फोटो नाथे कति छ त, फोनैभरि फोटै फोटो मात्रै होइन। एकछिनमा तेरो गाला पड्किने गरिदिन्छु है म। अहिले नै यसो गर्छ अहिले। दिन्छु है तेरो गाला रड्किने गरी म। अचम्मै लाग्छ अहिले नै।
हुन्छ।
यो रहेछ म भाग्यमानी, मेरो छोरा यस्तो भाग्य भएर आउँछ। अचम्मै लाग्छ म। कमाउनु जाने मान्छेले तेरो अचम्मै लाग्छ हौ। धरा नपारे।
बस्नु। गएको।
लु, रुइस कि तेरो गाला पड्काइदिन्छु है म। तेरो लात्तो चुसेर जान्छ, दुध पुगेन।
माया म।
सो अलराइट गाइज है, welcome back to my new day, new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। यति बेला चाहिँ म अहिले घरमा छु। काठमाडौँबाट म हिजो मात्र आइपुगेको। अनि हिजो चाहिँ मैले काठमाडौँबाट आएको भ्लगहरू चाहिँ बनाइनँ। सो आज घरमा आइसकेपछि चाहिँ मैले मेरो भ्लगलाई स्टार्ट गरेको छु। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला है। र मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला भन्दै आजको मेरो भ्लगलाई स्टार्ट गर्न चाहन्छु। सो त्यही हो, अब घरमा अहिले टक्कसँगले मकैहरू यस्तो अवस्था भएको छ, गर्मी मौसम हो नि त। अनि त्यही भएर म यसो हल्का घर आएको टाइममा चाहिँ अब त्यही हो, यसो बाहिरतिर यसो घुम्न जाँदैछु करेसा बारीतिर होइन। अनि मम्मीले अस्ति काँक्रा रोप्नु भएको थियो अरे, भर्खर फुल्दै मात्र छ अरे कि। काँक्रो फलेको रहेछ भने चाहिँ गम गम खाइदिनु पऱ्यो भनेको थियो। छ कि छैन भन्ने कुरा हो। हेरौँ कुरोहरू, हिजोसम्म नाङ्गै थियो ठाउँहरू, अहिले हेरौँ न यस्तो साह्रो कुरोहरू पलाइसक्यो यार, यति धेरै यस्तो भइसकेछ, घाँसहरू पलाइसकेछ, पुरै झोडी भइसकेछ। ल गाइस है, अस्ति भर्खर फेरि खोला बाढी आएछ। काँक्रो हेर्न सक्नुहुन्छ तपाईँहरूले बिहान बिहान मेरो करेसा बारीमा रहेको काँक्रोहरू। हजुरहरूको सुरुवात कसरी हुन्छ? मेरो सुरुवात चाहिँ यसरी नै भ्लग बनाएर हुन्छ। पछुवा भएछ, मम्मीले ढिलो रोप्नु भएछ काँक्रा, खानु पनि नपाइने भयो यार। अनि छैन त काँक्रो त, काँक्रो छैन। ओहो, खै त फलेको रहेनछ नि त काँक्रो। अब सिधै यता जान्छु म। मेरो कालीले हेर्दै रहेछ उपर। काली काली डल्ली, डल्ली डल्ली काली। ओहो, कति साह्रो झोडी हो र। काली काली झोडी। ऐ भैँसी, तेरो नाम हो भैँसी। हजुर, मम्मीले बोलाउँदै हुन्छ मलाई। ए, किन हो? आइज ट्याङटु मलाई। ओइ। सबै झोडी भइसकेछ यार घरतिर त, होइन त बाबा, यति धेरै झोडी भइसकेछ कि सर। अनि त्यो अब घर नआएको निकै धेरै भएको थियो। हामी हिजो राति आइपुग्यो घर। हिजो माथि मामा माइजूलाई भेट्नु गयो, अनि बाजे बोजूलाई पनि भेट्यो। अनि त्यस पछाडि हामी राति आएको, लगभग 10 साढे भइसकेको थियो होला। ल, मेरो बाख्राहरूलाई पनि गुड मर्निङ गरिदिउँ है। कराउन थालिगयो, आम्मामामामा। ए, गर्नु थाल्यो त। किन? किन धेरै कराउने होइन? आरु पाक्ने बेला यतिखेर हो र पापा? आरुहरू कस्तो ए, आरुहरू है, यिनीहरू चाहिँ आरुहरू हो, चट्टसँगले दामी भएको रहेछ। पाक्ने बेला यतिखेर रहेछ आरु। म त अस्ति सक्यो होला भनेर सोचिरहेको थिएँ, तर भर्खर भर्खर पाक्दो रहेछ। ल, यो चाहिँ मेरो घर हो, होइन। अनि गाडीलाई यहाँनिर थन्काएको छौँ हिजो। अब टमाटर कति साह्रो हो र? कहाँ फलेको यो बारी खेतमा बाबा?
यता पापा हुनुहुन्छ,
त्यो
मम्मी यहाँनिर हुनुहुन्छ, मम्मी यहाँ होइसिन्छ है।
दिपाले त्यो भारापानी बिउ ल्याएको रहेछ।
कहिले के दिउ?
अस्ति हो, खानु ल्याएको थियो नि त। बिचरा यति फलेको देखेर आमामामा कति ठुलो फलो हो।
ओहो, दिपाले पास्ता पकाउँदो रहेछ। के चाहिँ के के बिउ? टमाटर? ए ल, मेरो घरदेखि उँधो चाहिँ कस्तो मजाले मकैहरू हेर्नु त, मकैको धान जमाएर आएर ट्याप्पै ट्याप्पै भएर सुपारी त्यस्तै भएर रहेछ। बबाल आँपहरू फलेर कस्तो बबाल भएको सुपारी नि त, च्याट्टोसँगले यहाँ पनि चट्ट फलेको छ। ल झ्याप्प लाएर आरू ट्राई गर्न लागेको मैले बिहान बिहानै खाली पेटमा सेटो लाएर
मलाई पनि मनपर्छ त्यो अस्ति कपडा पसलमा आयो दिनै
पाएको रहेछ, दामी छ, मिठो। ए खायो के पास्ता मन पर्दैन? खाऊ, मिठो हुन्छ। ओहो, मम्मीले अलिक पास्ता पनि पकाइसक्नु भएछ। यहाँ पनि कराई खराई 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 गर्दै
मिठो लाग्छ पास्ता।
हो।
के छ
खानु पापालाई खै बाहिर बसेर खानु पऱ्यो।
दाँत दुख्नु
ल पास्ता रेडी भइसकेको छ।
किनभने यता धेरै ठुलो आँ गरेर चपाउनु हुँदैन ल।
के भएको छ?
बुद्धि बङ्गारा।
बुझ्नु आएर
को बुद्धि पलाउने भयो? को पढेको भन्दै थियो। ए माथि मन्ते
पानी आयो पापा?
के
पानी आयो?
2-3 वर्षमा चाहिँ।
फेरि बनाउँछु।
हामी चाहिँ पानी बनाउनु जानुपर्छ तल, बेला बेला आउँदैन। अहिले हामी जाँदैछौँ आँप टिप्नलाई। यो मेरो पहिलाको सर्ट हो, उल्टो लगाइरहेको छ, त्यही माथि टाक लाग्दैन रहेछ होइन। अनि यहाँ डोको सोको बोकेर हजुर ब्याग धेरै छ।
दाना चाहिँ अड्काउँछ होला हौ।
यो हामी चाहिँ अचारको लाउनको लागि आँप टिप्न गइरहेको छौँ है। बाउसरा भएर दुईजना भुँडी पुग्नुकै देखिरहेको छ नाङ्गे यहाँ।
ऐना छैन, ऐना फुटेर नास यहाँ फाल।
के
ऐना कसो मर्छ जाठा हो।
केटाहरू बाइक कुदाउँदा कुदाउँदा मर्छ होला, बिस्तारै झन् अब लडिन्छ है। केटाहरू काम नपरेर बाइक उडाएको उडाएकै उडाएको उडाएकै छ। कति धेरै आँप हो र यहाँ पनि टन्नै रहेछ। पापा रुखमा चढ्दै हुनुहुन्छ, बिस्तारै चढ्ने हो। अस्ति त ठुलो भएछ नि रुख त अहिले त। उसको आमा आउँदो रहेछ ऊ यहाँ, आइज त्यो बच्चाहरू घरमा छ, ल आइज। सुर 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 सुर।
बिहाको एकछिन चलमल गर्नु दिँदैन।
यो जङ्गलमा यो खाएर यो खोजेर आएकोलाई सिकार। ल यहाँ फाल्नु त। हो भेला आउनु थाल्यो है अब टन्नै। यसको अचार पछि खानु मिठो हुन्छ नि त, चट्टसँगले दामी टटरमै फलिरहेको छ आँप त, जे होस् लास्टै धेरै।
ब्याङ्कले थाल्यो ब्याङ्क।
हजुर ब्याङ लाग्नु थाल्यो, ऊ खुट्टातिर टोक्नु थाल्यो। ब्याङपाटी लास्टै लाग्छ हौ। यहाँ टक्लक्क उभिने भए त यस्तो होइन दामी हुन्थ्यो। ए उभिँदो रहेछ त, लड्ने रहेछ।
यता नहेरे आँखा पड्छ।
चोप आँखामा। यो आँप पछि पाक्दाखेरि अमिलो हुन्छ नि त, अनि त्यही भएर झार्छ रुखदेखि फेरि।
आमामा सकिको आउनु थाल्छ हौ। टिप्नुहरू नै यस्तो छ त।
ऊ खुट्टातिर खान थालिसक्यो यहाँतिर। ब्याङपाटी ब्यागे कति धेरै लाग्न थाल्यो। यहाँतिरको टिपिदिउँ। मकै यस्तो दामी भइसकेको छ यार, मकै लड्दैन अब त, यहाँ बेस बसिसक्यो मजाले,
माऱ्यो।
लड्ने चान्सेस।
यो रविन कोकपाले यो टाँगेको अरे, मम्मी रिसायो अरे, वाइफाई एक्लै लिएर जोड्यो भने त। आँप टिप्ने नयाँ तरिका, चोट पनि नलाग्ने तल पनि नझर्ने, सट्ट गर्ने।
आएन।
यो रहेछ त आँप टिप्ने तरिका त। त्यो पनि
अनि रुखको ब्यागल मारिहाल्छु।
ए मजाले हुने रहेछ। हेर्नु नि ल,
यो अम्ला बेला धन्य पो गर्छ त।
मनक्कै आउने रहेछ त्यसरी त। आइया, आफ्नै तरिका त यो रहेछ नि त नि, हेर्नु त। लु झर्दै नझर्ने रहेछ आँप त। आइया, सबै झर्दै झर्दैन भुइँमा। ऊ
भएर बासीले भत्काइदिन्छ।
आइया, अघि थाहा भएन नि, ढिलो चाहिँ ढिलो होइन।
ल यो त झन् सोध्यो अब यो
ल त्यो त झऱ्यो। ए यहाँनिर ब्यागेको ग्याङ देख्न सकिन्छ। म यहाँ हात राख्छु, खुरुरुरु आउँछ क्या। अब हेरौँ है, यताबाट आउनु थालिगयो। सल्लाह भइहाल्दो रहेछ क्या, उता पर पर भेट भइहाल्यो। एकैछिन बेला आउँछ यसरी। सकियो त्यसरी बेला भएपछि राम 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 राम। अब यहाँ छैन नि अहिले होइन। अब यहाँ हात राखिदियो भने बेला हुन्छ पुरै। ओ बेला आउनु थालिगयो थालिगयो। यसरी राखेपछि भेला हुन्छ क्या यहाँ सबै। आमामामा। ओइ आए हिरोनी, हिरोनी आए हिरोनी। ल है कोकपाले फेरि वाचिपा।
रामै छ रामै।
आमा नाङ्गै बनाउनु पर्छ कोकपा। आउको
यसलाई त नाङ्गै बनाउनु पऱ्यो नि त खासमा चाहिँ।
ओहो, आज मेजबानी त दरै पो होला जस्तो छ त घरमा पनि।
लोकल लोकल आएर
गर्मी महिनामा आगो तपाइछ उता।
त्यो पारी जाने विक्रमी।
ऊ त्यसले पनि जोडी खोज्दैछ कोकपा, त्यसले पनि काल खोज्दैछ ऊ।
अब त्यो त अहिले भएन, अब फर्किँदा चाहिँ त्यस्तै हान्नुपर्छ अब।
यसको त यता नि हुर्किँदैछ। राईकान्छा बस आइज आर्यन। राईकान्छा राईकान्छा भनेर नामै राईकान्छा भइसक्यो, चिन्ने नै त्यही होला नाम।
अँ
कोकपाले दामी गरी वाचिपा बनाउँदै हुनुहुन्छ।
वाचिपा निस्किसक्यो अब।
मम्मीले बिचरा हुर्काउनु भएको, यत्रो बनाउनु भएको।
पानी परै पखाल्नु है।
हुन्छ।
परै लगेर पखालेर काटकुट गर्दा भइगयो नि। दामी दामी। ल अब चट्टसँगले यसलाई पोलेर अनि कटिङ गरेर वाचिपा बनाउने होला नि त।
अँ वाचिपा हुन्छ अलिकति छोइला यस्तै रोस्ट थोरै
मजाले त्यस पछाडि कोदोको जाँडसँग छ्याङसँग चाहिँ नि ग्वाट ग्वाट खानु तरे दादा, साह्रै मिठो साह्रै मिठो साह्रै मिठो।
पलेटी मारेर
ल अब कोकपाले यहाँनिर बनाउँदै हुनुहुन्छ। अब बनाइसकेपछि चट्ट लाएर भित्र गएर यति मजाले खाइन्छ है। ल अब खानु मन लागिहाल्छ मासु,
नरिसाउ।
नखानु भन्छु जब देख्छु र्याल काटिहाल्छु, तब खानु मन लागिहाल्छ। ल ल ल हेर हेर यिनीहरूले बुबु खाएको। बहिनी खाने बुबु त पनि?
अब त्यो आँप कसरी लाने, यो कसरी लाने, त्यो आँप
आमामामामा हेर ओइ, यो अगाएछ यो अगाएछ यो अगाएछ यो अगाएछ। यिनीहरूको नाम भनिदिउँ म,
अहिले त भोक लाग्यो।
सन्तोष, दिपेश, दिनेश।
खानु भनेको
सन्तोष, दिपेश, दिनेश। ओहो हेर बुबु खानु मन लागेछ है बहिनीलाई पनि। खाने बुबु? ऊ बिल्लुको
अर्को सानो खालको थियो, अलिक मिठो थियो।
ले ले ले। ल हामीले टिपेको आँप यो हो है, फुटेछ नि पाट पाट, तर अचार लगाइहाल्ने हो, त्यही भएर ल आधी डोको ड्याङराङ्गे ड्याङराङ्गे आधी डोको टिपेको नि हामीले। आप त गोरु चढ्दो रहेछ है। ठिक्क मुलाहरू त्यही थियो कि हँ, यहाँ आइपुगेछ नि त चरे चरे। ओइ मुरुले आइज राम, यता चाहिँ ए हामी त्यहाँ तलदेखि यहाँ आइपुगेको छौँ दुई भाइ है। बस्नु लिन कहाँ गएको फेरि यो? आइज आइज त च्याखुरेलाई आइज। ओइ ने आइज, ओइ ओइ यहाँ आइज। यो मुर्दालाई त म यहाँ आइज, आइज आइज आइज, ओइ यहाँ आइज। अब घर आइज। ओइ हेर न यो नटेरेको यसले। आइज आइज। हेर्नु त पहिला यो खेतहरू सब खेतमा धान रोपिन्थ्यो पल्लोपट्टि माथि माथि माथिसम्म। अहिले हेर्नुहोस् जङ्गल के भइसक्यो कि गाउँघर के भइसक्यो। ओ यो मेरो घर हो पल्लो यो चाहिँ, अनि यतापट्टिको हाम्रो रबिन मामाको घर है। अनि हामी बस्ती लिन आइरहेको छौँ यहाँनिर। उता अहिले म तेरो उता निस्क्यो उधो तेरो म। अब यस्तै हो, सबै मान्छेले देश विदेश जान थालिसके। यसरी बारीहरू सबै यो खेतहरू पहिला धान कति रोप्थे मान्छेहरूले होइन। यो मुनिको खेत सबै खेतहरू यिनीहरू योभन्दा धेरै भएको छैन क्या यो खेतहरू सुकेको, 4-5, 5 वर्ष 6 वर्ष समथिङ त्यस्तै भयो होला। यो खेत सुकेको चाहिँ निकै भयो, पल्लो खेत सुकेको चाहिँ भर्खर 3 वर्ष जस्तो मात्र हुँदैछ यो खेतहरू सुकेको। अब अलिकति अब बाढीहरूले गर्दा पनि, बाढीहरूले गर्दा खोलाहरू बगायो, मान्छे खेतहरू बगायो। के खान्छ के? हँ, यो चाहिँ हाम्रो माथि गाउँको दाइको छोरा है, भाइ त्यही बस्छ बिचरा। अहिले हेर्नु न खेतहरू बगाइदिएर यस्तो बनाएको छ सबै, घरको लन्ट्याङ छ है, गाह्रो छ नि। अब वस्तु लिएर हामीहरू जान्छौँ। अब युवाहरू सबै विदेश जाकिन थालिहाले। अब गाउँघरमा यस्तै हो यस्तै हो अब है। अब भनेर नि के भन्नु। फेरि यसको चाकमा कहाँ के भएर गएको फेरि यार? ढुङ्गाले दियो के हो? हँ चरा उधो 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 नि माथि उधो उधो जा, उधो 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 जा उधो तेरो उधो ठो उधो फोन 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 अगाएको त छैन जस्तो छ हौ तिमीहरू। अब चर्ने जनावर ल परिबस्छौ यस्तै हो। ओइ उधो उधो कहाँ यता आएको बिचरा? मेरो पहिला बादर खेदै हिँडेको बारीहरू यिनीहरू सानो छँदै रमाइलो हुन्थ्यो यार। अहिले त यस्तो हेर्दा सम्झिँदा पनि विरक्त लागेर आउँछ यार, कसम भनेको। पहिलाको समयहरू सम्झ्यो भने होइन, पहिलाको कुराहरू सोच्यो भने, बाल्यकालहरू सम्झ्यो भने अलिकति नराम्रो हुन्छ, नराम्रो लाग्छ नि त। अनि त्यही भएर मलाई सम्झिन मन लाग्दैन। अब त्यही हो, सबै मान्छेहरू अब आफ्नो आफ्नो भविष्य हेर्नै पर्यो होइन। अब अहिलेको महँगाई, अहिलेको हरेक कुरा भनौँ न, हरेक कुराहरू डेभलप भइसकेको छ। अब हरेक कुरा डेभलप भइसकेपछि हामीलाई अलिकति गाह्रै हुन्छ। हामी पनि त अब यसो कमाउनको लागि देश परदेश त जानु परि नै हाल्छ है। सो त्यही हो। अब यो त ढोक्दै आउँछ मलाई, के भएको? ल ल उतै उतै छ। उठ उठ उठ। अब जाने है, जाने घर जाने। अब घरमा गएर मस्त सुत्ने, पानी खाने, आराम गर्ने है। उधो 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 हिँड्न, उधो छ बाटो। के भएको यो तेरो? ल ल ल, अब यिनीहरू लागिसक्यो ओह्रालो। हामी पनि अब यिनीहरूको पछि पछि बिस्तारै जानुपर्ने हुन्छ है। यिनीहरूको पछि गर्दै उधो नि आइज आइज फेरि होइन यसलाई म आइज उधो। बल्लले मरेर मरेर गोरुलाई यही पानी खुवाउने समय यहाँसम्म खोलासम्म झाऱ्यो त्यत्रो माथिदेखि है। ल अब पानी खुवाएर यिनीहरूलाई बाँध्नुपर्ने हुन्छ। असिन पसिन भयो यार। र पानी खाएको यिनीहरूले खोलाको तिर्खा चाहिँ के विधि लागेको रहेछ, अघि आउनु पर्दैन आफै।
तिमीलाई ल्याउनु लाउँदा मात्र, ल्याउनु जाँदा मात्र। यो कति सफा भएछ यो, हेर। यो लिदी लिदी हेर, यसको लिदी ढाडमा, ढाडबाट लिदी। त्यसपछि फेरि एक्लै एकान्तमा गएर पानी खाँदैछ ऊ माथि। ए यसले फोहोर जुठो खाएको अरे यिनीहरूलाई, होइन? जुठो खुवाउँदो रहेछ। अब ल, अब यिनीहरूलाई गोठमा लगेर बाँध्नु पर्ने छ। गोठ फेरि ऊ माथि छ, हेरौँ न, ऊ त्यो माथिको हो क्या गोठ। लामो पसिन पसिन भइसक्यो म। एउटा कुरा मैले तपाईँहरूलाई के भन्न चाहेँ भने नि, पहिला हामी बच्चा बेलामा हुँदाखेरि अब यसरी नै गोठाला गरिन्थ्यो नि त, अनि एकदमै धेरै रमाइलो हुन्थ्यो। अनि त्यो टाइममा सबैभन्दा धेरै मिस गरेको चाहिँ मैले अहिले के भने नि, अब कतिपयलाई थाहा नहुन नसक्ला, थाहा नहोला होइन, यसको नाम चाहिँ पिपिरी भन्छ। खुब बजाउँथेँ म यो। ओइ नि ओइ, यसलाई कसरी बजाउने भन्ने तरिका पनि म तपाईँहरूलाई सिकाइदिन्छु है। यसलाई यसो टिप्ने, यो फोन अडाउने ठाउँ भएन, न फोन अडाउने ठाउँ भएदेखि म तपाईँहरूलाई देखाइ पनि हाल्थेँ। यसलाई सरी, यहाँ ठाउँ भएन, म तपाईँहरूलाई माथितिर पुगेर देखाउँछु। जस्ट बोट चाहिँ यो हो होइन, यस्तै हुन्छ बोट। अनि यो एक्स्ट्रा एक दुईवटा पनि लगिरहेको छु म है त। यो भयो, एकैछिन है, ला झऱ्यो। यो हुन्छ होइन। अनि यसलाई कसरी बजाउने हो भनेदेखि नि म तपाईँहरूलाई भनिदिन्छु ल। यसलाई एकैछिन म पहिला यसलाई बनाउँछु है त है। यसलाई चाहिँ यस्तो किसिमको बनाएछ, यसलाई बाँध्दा पनि भयो अनि साइडमा यसरी बनाउने हो, अनि यस्तो गर्ने। यसको अलि भएन, म अर्कोको बनाउँछु ल, अलि भएन हौ यसको, कस्तो बच्नु पनि भएन। नेक्स्ट ल, एक्ज्याक्ट अब चाहिँ भयो, अब चाहिँ बजाउन सकिन्छ। यसलाई कसरी भने नि यस्तो हुन्छ, अनि त्यसलाई चाहिँ यसरी बजाइन्छ कि। अनि मैले त अलि धेरै बिर्सिसकेँ। पहिला पहिला चाहिँ यहाँबाट हामी गीत पनि बजाउँथ्यौँ, त्यो हुन्छ नि पानको पात मासु बिना रुच्दैन धानको भात भन्ने गीत चाहिँ यहाँबाट बजाउँथ्यौँ। अहिले चाहिँ त्यो ठ्याक्कै आएन मलाई। यो बच्चा बेलामा खुब बजाइन्थ्यो हामीले, त्यही याद आयो। सो त्यही भएर मैले हजुरहरूलाई देखाएको है त। हेरौँ है, मम्मी र बिरालोको दोस्ती।
मेरो छोरी नि।
भाइ कुटे जस्तो लाग्यो होला। ओए जा माथि मम्मीसँग, आँखा झिमिक नगरी पो हेर्छ त माम खाएको। गयो फेरि माथि चढ्छ होला त्यो,
ल
जा गएन,
आइज ल।
जा लु ओइ जा माथि माम खानु। खाइस् अब नखाने नि त, ठिकै पऱ्यो। पानी पऱ्यो पर्ला जस्तो भइरहेछ है, हल्का सुक्ची पानी चाहिँ पऱ्यो। आइज यहाँ। बच्चे लोग क्या कर रहे हो रे, ओरे दादा ओरे, हेर माया गरेको मैनी बाबा कति माया हो।
गरिब भएपछि एउटा रिस
ल अब निस्किने टाइम भइसकेको छ।
अब बुहारीहरू पनि अब गरिबसँग बिहे गरेपछि चाहिँ खालो हुने। 10 रुपियाँ त खर्च गरे अथवा 20 रुपियाँ बोकेर हिँडेको थियो भने 10 रुपियाँ मैले खर्च गरेँ, 20 रुपियाँ लुकाउने।
कपडा लगाएकै छैन यार,
त्यो भएपछि आफ्नो भोलि गएर आफ्नो भविष्य सोचिन्छ।
भुँडी लागेर के हो यस्तो।
छोराले पनि अब 50 रुपियाँ खान्थे भने 25 रुपियाँ बचाउने।
त्यो पैसा त बचाउनु पऱ्यो भने। यो दिपा, यो गुन्द्रुकहरू केमा लाउने?
अब त्यो डिकुनी हुँदैन
डिक मार्दैन ढिकीमा, हिजो मासु लिएकोमा।
डिक्कीमा
हो, त्यो लानु, त्यो माथि त्यो गुन्द्रुक कति लानुहुन्छ त्यो बट्टामा लगाइदिनु, सानो सानो बट्टा छ कि गुन्द्रुक, त्यो बट्टामा प्याक गरेर अलिकति चाहिँ लैजा।
अट्छ होला।
त्यो पछि यो उसको दबाई पनि हुन्छ अरे, के अरे
के को
लेक औल लाग्ने के परे फुक्का भाषाले भन्नु के भन्छ,
लेक लाग्ने?
त्यसले पानी जुत्छ नि त, त्यति बेला चाहिँ यस्तो
यो गुन्द्रुक खोर्सानी चस्मा हो। यो चाहिँ के हो? स्क्वास पानी हो क्या मलाई चिसो।
पापा पापा उठ्नु
त्यही सम्झिनु।
पापाको तल
उठ्नु
छोराले सबै
उठ्नु। अब जाने बेलामा यसो आशीर्वाद लिइराखेर जाउँ।
जाने ल
अब यो भिडियो बनाइदिउँ न। औ यता आउनु एकछिन, यता फोटो सोटो खिचौँ अब।
फोटो नाते कति छ फोनैभरि फोटै फोटो मात्रै होइन। एकछिनमा तेरो गाला पड्किने गरिदिन्छु है म। अहिले नै यसो गर्छ
होटल जय जय
दिन्छु है तेरो गाला रड्किने गरी म।
हुँदैन।
अचम्मै लाग्छ अहिले नै
कमाउनु जाने मान्छे रुनुहुन्छ।
यो रहेछ म भाग्यमानी, मेरो छोरा यस्तो भाग्य भएर आउँछ, अचम्मै लाग्छ म। कमाउनु जाने मान्छेले तेरो अचम्मै लाग्छ हौ। धरा नपारे लु लु जाऊ।
ल जाउँ।
अहिले यसो गर्छ यसले, यो राम्रो होइन है। कमाउनु जाने जमाउनु जाने सत्य सम्झिनु, बाबाले पनि सम्झेको हुन्छ। के र लु
बस्नु गएको।
लु रुइस कि तेरो गाला पड्काइदिन्छु है म। तेरो लाप्टो चुसेर जान्छ, दुध पुगेन।
कताबाट हाल्नु?
यो गमलो ल्याउ होइन।
हेलमेट कहाँ छ? यो चिसो खाइसकेन मैले खानु यो चिसो।
यो औँलाको एक के अरे यो
लु पापा गएको ल म। लु म उता फिल्म पुगेर फोन गर्छु भरे।
रुँदै रुँदै जा अनि तेरो दिमाग खलबलिया।
गएको म।
एकदम टाउको टाउको।
I really sorry है, अलिकति भिडियो बनाउँदा बनाउँदै थोरै इमोसनल हुन पुगेछु। लाइफमा त्यस्तो हुने मान्छे त होइन, तर अब अलिकति समयले कमजोर बनायो होइन। अनि कन्ट्रोल चाहिँ गर्न खोजिरहेको थिएँ मैले, लाइक त्यस्तो चाहिँ गर्दिनँ भन्थेँ, अरू अरू भिडियोहरू देखिरहेको हुन्थ्यो नि त। अनि लाइक मलाई त्यस्तो मन पर्दैन थियो कि, तर आज चाहिँ हुँदो रहेछ। अब तपाईँहरूलाई पनि जतिलाई त्यस्तो लाग्छ नि, त यो चाहिँ कन्डिसन आउँछ कि आउँदो रहेछ। म त्यस्तो मान्छे होइन, तर अलिकति अब त्यो म लाइफमा फर्स्ट टाइम मलाई आमा बुवासँग छुट्दाखेरि यसरी रुको है। अब त्यो लाइफमा अब अरू प्रगतिहरू त बाँकी नै छ। अब त्यो सँगसँगै अब कस्तो भने अब अलिक लामो समयको लागि चाहिँ आमा बुवासँग टाढा जाँदैछु भन्दाखेरि चाहिँ अलिकति त्यो भित्री मनदेखि नै चिसो फिल हुँदो रहेछ। बिचरा मैले आमा बुवालाई रुवाउन पुगेँ, त्यसको लागि एकदम सरी है बुढी। यता क्यामेराम्यान आएको, यता पनि रुन थालेर भिडियो नै बनाउनु छोड्दैछ। अब त्यस्तै हो, त्यही हो। अनि अलिकति अब गाह्रो भएकै हो है, भिडियोमा देख्न सक्नुहुन्छ। अब क्यामेराम्यानले अलिअलि भिडियो बनाएको होला है, तर मैले त्यसरी लाइक सोच्थेँ कि त्यो क्यामेरा अगाडि कसरी मान्छे रुन्छ होला भनेर है, तर नराम्रो लाग्दो रहेछ नि त यसरी। अब लामो समय केही समयसम्मको लागि अब टाढा जाँदैछु भन्ने त थाहा हुन्छ नि त आफूलाई, अनि अटोमेटिकली नै त्यो आँसु आउँछ कि है सम्झिँदाखेरि। अनि सोचिरहेको थिएँ अब कन्ट्रोल कति धेरै कन्ट्रोल चाहिँ गरिरहेको थिएँ कि आफूलाई, अनि यताउति हिँड्छु, भिडियोहरू बनाउँछु, कन्ट्रोल गरिरहेको थिएँ, तर अन्तिममा आएर सकिएन होइन। अनि मम्मीहरूसँग मजाले गफ पनि गर्न सकिनँ कि त्यतिखेर त मैले कुरा गर्नै सकिनँ अलिकति। अनि त्यस पछाडि म आइहालेँ, त्यो मजाले कुरा गर्नै सकिएन होइन। अब बुढीसँग छुट्ने टाइममा झन् कस्तो हुने है।
कस्तो न कस्तो।
मलाई त कस्तो लागिरहेछ भने कसैसँग नभेटिकन एकैचोटि जाउँ जस्तो लागिरहेछ, एकैचोटि सुइँ जाउँ भन्न त्यस्तै कि अब कसैलाई थाहै नदिकन अब मलाई जसलाई भेट्दा पनि त्यस्तै फिल हुन्छ अहिले है। मैले अब आजको ब्लग चाहिँ यति नै बनाएँ, नेक्स्ट ब्लगमा हामी फेरि भेट्नेछौँ। ओके।
सबैजनाले यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब हान्नु चाहिँ नबिर्सिदिनु होला, माया गरिदिनु होला। अहिलेको लागि भने चाहिँ बाई एभ्रिवान।